को विशेष सहभागितामा, सक्रियतामा हाम्रो यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुन गइराखेको छ। हाम्रो कार्यक्रमलाई शोभा बढाउनका लागि, शुभकामना प्रदान गर्नका लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको आगमन हुँदैछ। त्यसै गरी सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ। यसै गरी सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यूको आगमन भइसकेको छ। त्यसै गरी सम्माननीय प्रतिनिधि सभा सभामुख देवराज घिमिरेज्यूको आगमन भइसकेको छ। सम्माननीय राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालज्यूको आगमन भइसकेको छ। हाम्रो कार्यक्रमलाई, यस 31औं स्थापना दिवसलाई भव्य, सभ्य र दिव्य बनाउनका लागि, शुभकामना प्रदान गर्नका लागि उहाँहरूको आगमन भइसकेको छ। आदरणीय महानुभावहरू, यो ऐतिहासिक काठमाडौँ महानगरपालिका, देशको राजधानी नगर, ऐतिहासिक प्राचीन सहर काठमाडौँ महानगरपालिकाको 31औं स्थापना दिवसलाई सफल बनाउनका लागि, शुभकामना प्रदान गर्नका लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको आगमन भइसकेको छ। यस कार्यक्रमलाई सुखद बनाउनका लागि यस सैनिक मञ्चमा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ काठमाडौँ महानगरपालिका। आदरणीय महानुभावहरू, यहाँहरू आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्रद्धेय राजेश कुमार श्रेष्ठज्यू, त्यसै गरी वडा नम्बर 25 का श्रद्धेय अध्यक्ष राजेश डङ्गोलज्यू, त्यसै गरी वडा नम्बर 32 का वडा सदस्य श्रद्धेय हरिबहादुर बस्नेतज्यू, यसै गरी वडा नम्बर 3 का श्रद्धेय वडा सदस्य केशव प्रसाद श्रेष्ठज्यू,